लोकसेवा आयोगको तयारी गरेर बस्नुहुने सम्पूर्णमा हाम्रो युट्युब च्यानल PSC exam प्रिपरेसनमा स्वागत गर्न चाहन्छौँ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ र आगामी दिनमा यस्तै यस्तै परिष्कृत भिडियोहरू प्राप्त गर्न सक्नुहुनेछ। सधैँको झैँ गरेर आज पनि हामीले लोकसेवासँग सम्बन्धित विभिन्न विषयवस्तुहरू लिएर आइसकेका छौँ र आजको विषयवस्तु रहेको छ जुन चाहिँ कर्मचारी सञ्चय कोषको भ्याकेन्सी कहिले खुल्छ र कर्मचारी सञ्चय कोषको इक्जाम कहिले हुन्छ भन्ने सन्दर्भमा रहेको छ। र जुन चाहिँ कर्मचारी सञ्चय कोषको बारेमा जनाऊ, कर्मचारी सञ्चय कोष नेपालको एक प्रमुख सामाजिक सुरक्षा योजना हो र जसले कर्मचारीहरूलाई सेवा निवृत्त भएपछि वा आपतकालीन अवस्थामा आर्थिक सुरक्षा प्रदान गर्दछ। यसको मुख्य उद्देश्य नै सामाजिक सुरक्षा सोसियल सेक्युरिटी प्रदान गर्नु र जसले कर्मचारीहरूलाई चाहिँ सेवा निवृत्त भएपछि वा आपतकालीन अवस्थामा आर्थिक सुरक्षा प्रदान गर्ने गर्दछ। र यसको स्थापना र यसको इतिहास हेर्ने हो भने स्थापना वर्ष 1971 रहेको छ र यसको उद्देश्य भनेकै कर्मचारीहरूको सेवानिवृत्त पछि आर्थिक सुरक्षालाई मजबुत बनाउनु, सुनिश्चित गर्नु र आपतकालीन अवस्थाहरूमा सहायता गर्ने र स्वास्थ्य र जीवन बिमा सम्बन्धी सेवाहरू प्रदान गर्ने गर्दछ। सेवाहरू प्रदान गर्ने यसले कार्य गर्ने गर्दछ। जुन चाहिँ कर्मचारी सञ्चय कोष रहेको छ, कर्मचारी सञ्चय कोषको विज्ञापन जुन चाहिँ लोकसेवा आयोगले वार्षिक कार्यतालिका 81-82 को लागि सार्वजनिक गरिसकेको छ। जुन चाहिँ वार्षिक कार्यतालिका अनुसार फागुन वा चैत महिनामा चाहिँ यसको विज्ञापन खुल्ने प्रावधान रहेको देखिन्छ। त्यसै गरी प्रथम पत्रको इक्जाम वैशाख वा जेठमा हुने र जेठ वा असारमा चाहिँ यसले सिफारिस गरिसक्नुपर्ने यसको वार्षिक कार्यतालिका रहेको छ। यदि विज्ञापन फागुन महिनामा भएमा वैशाखमा इक्जाम हुने, वैशाखको इक्जामको चाहिँ जेठमा नतिजा आउने प्रकाशित हुने, फागुन वा चैतमा हुन सक्छ विज्ञापन र वैशाख वा जेठमा चाहिँ लिखित परीक्षा सञ्चालन हुने कार्यतालिका रहेको छ र जेठ वा असारमा यसले सिफारिस गरी अन्तर्वार्ता सिफारिस गरिसकेपछि अन्तर्वार्ता र पदस्थापन गर्ने भनिएको छ।